नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल फागुन 5 गते मंगलबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा सदा जस्तै आज पनि मङ्गल मैत्री कामना व्यक्त गर्न चाहन्छु। त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, विशेषतः हिजो हामीले उपल्लवण्णा महाश्राविका रिद्धि सिद्धिमा अग्र व्यक्तित्वको बारेमा हामीले सरसर्ती संक्षिप्त रूपमा भए पनि देशना गर्दै आउने क्रममा उहाँको जीवनमा घटेको एउटा विशेष घटना एउटा पनि हामीले प्रस्तुत गरे। उपल्लवण्णा कमलको फुल जस्ती अति नै सुन्दरी, अति नै सुन्दरी। त्यो सुन्दरता उपल्लवण्णाको लागि एक किसिमले हेर्दाखेरि भारी पर्यो भन्नु पर्ला। हुन त त्यो पुण्यको आनुभावले प्राप्त भएको व्यक्ति हो। अर्को दृष्टिले हेर्ने हो भने समाजमा कुनियत राखेर बस्ने, कुदृष्टि राख्ने व्यक्तिहरू पनि थुप्रै हुन्छन्, हाम्रा आसपास नै हुन्छन् तपाईँको त, हैन। अब ग्रस्त भावमा हुँदाखेरि त राजा महाराजा महाजन साहुहरूले विवाह गर्नको लागि थुप्रै प्रस्तावहरू पनि पठाए। बुवालाई असाध्यै अप्ठ्यारो पर्यो, एक्लै छोरी हैन, कसलाई दिने, साह्रै अप्ठ्यारो परेको कारणले गर्दाखेरि बुद्ध शासनमा प्रव्रजित भयो भने त समस्याहरू सबै समाधान हुन्छ भन्ने हिसाबले बुबा चाहिँले आफ्नै छोरीलाई बुद्ध शासनमा प्रव्रजित गर्न प्रेरणा दिए। छोरी पनि बडा खुसी भयो, हैन। पहिला जन्मदेखिको पुण्य संस्कार भएको व्यक्तिलाई त अब प्रव्रजित हुन हो भनेर सोद्धाखेरि त इन्कार गर्ने कुरा त कुरै नै हुँदैन तपाईँको त, हैन। प्रव्रजित भए, धुमधामले प्रव्रजित गरियो पनि उपल्लवण्णा। त्यो हिसाबले पिताको लागि जुन अप्ठ्यारो परिस्थिति थियो त्यो चाहिँ तर्यो, त्यो चाहिँ तर्यो। तर छोरी त असाध्यै सुन्दरी, राम्री होइन। प्रव्रजित भइसकेपछि त असाध्यै अब ध्यान साधनामा लीन हुने, विभिन्न किसिमले चाहिँ अब मैत्री भावहरू गर्ने, धर्म कर्म गर्ने भनेपछि त मुहारमा अझै तपाईँको चाहिँ चमक बढ्छ, मैत्री बढ्छ, प्रीति बढ्छ, होइन। मेहनती त्यतिकै थियो। 2 हप्ता भित्रमै तपाईँको अरहन्त भावमा पनि पुगे। हाम्रो उपल्लवण्णा चाहिँ अरहन्त भावमा पनि पुगे। अब एक्लै बस्न रुचाउने होइन, अब साधना अभ्यास गरेर विमुक्ति सुख पान गर्ने स्वभावको थियो उपल्लवण्णा, होइन।
अन्धवन कुटागारमा बसे, एक्लै एक्लै बस्न थाल्यो। त अन्तत गृहस्थ भावमा नै आँखा गाडेर बस्ने उसको मामाको छोरो नन्द मानवक हैन, नन्द मानवक। अब यो नन्द मानवले गृहस्थ भावमा जुन कुदृष्टि राखेको थियो त्यो पुरा हुन नसक्दाखेरि चाहिँ प्रव्रजित भइरहेको बेलामा एक्लै बसिरहेको थाहा पाउने बित्तिकै उसले हमला गर्ने सोचेर विभिन्न किसिमका कुन्यतहरू राखेर अन्तत एक्लै बसिरहेकी उपल्लवण्णा महाश्राविका अन्धवन कुटीमा लुकेर ढुकेर हैन भनिन्छ त्यसलाई, बलजस्ती गरेर तपाईको श्राविका माथि चाहिँ जाइ लाग्यो, जबरजस्ती करनी पनि गरियो। अन्तत नन्द मानव, नान मानव, मानवक मानव भन्ने भनिन्छ हैन, कुटीबाट बाहिर निस्किने बित्तिकै अविची नरकमा पतन हुनु पर्यो। त्यस्तोसम्म घटना घटेर गए उपल्लवणाको जीवनीमा। यो आश्चर्य आश्चर्यको घटनाहरू छन् तपाईँको चाहिँ विभिन्न व्यक्तित्वहरूको जीवनमा। बुद्ध शासनमा त्यस्ता घटनाहरू पनि घटेर गए। पछि भगवान बुद्धहरूले भिक्षुणीहरूलाई जङ्गलमा एक्लै बस्ने अनुमति दिनु भएन, नियमै बनाइदिनु भयो हैन। महिलाहरूको लागि चाहिँ अलिक भय अन्तरायहरू आउँछन्, कताबाट आउँछन् कताबाट आउँछन्, कसले कस्तो दृष्टिबाट हेरिरहेको हुन्छ। मान्छेहरू त विभिन्न थरीकाहरूको हुन्छन् त। आजकल पनि तपाईँहरू पनि हैन विभिन्न किसिमले भगवान बुद्धको त अब अँध्यारो भएको बेलामा बाहिर निस्किनुहुन्न भने जस्तो शिक्षाहरू पनि छ। आजकल पनि होस गर्नुपर्छ हाम्रा उपासक उपासिकाहरूले पनि हैन। सुनको भाउ त्यत्रो बढेको हुनाले चाहिँ त्यो गहना गहनाहरू लगाएर हिँड्यो भने मान्छेहरूले आँखा गाडेर बसिरहेको हुन्छ क्या। तपाईँले त कुनै नियतले, त्यो नराम्रो नियतले त लगाएको होइन होला होइन, सुन्दरताको लागि नै भनेर चाहिँ हामी लाएर हिँड्छौँ होइन। तर मान्छेहरू यता उता चाहिँ मान्छेहरूको आँखा लाग्छ भन्छ नि त। त्यो आँखा लाग्ने भनेको त्यो त्यसो देखेपछि लोभ लाग्ने हो क्या त्यो। अनि उनीहरूले चाहिँ त्यो लोभलाई चाहिँ सम्हाल्न नसकेपछि विभिन्न चाहिँ त्यो अकुशल कर्म अकुशल चेतनाहरू वृद्धि गरेर मान्छेहरू लुटपाट गर्ने होइन, त्यस्तो हुन्छ क्या तपाईँको चाहिँ। त्यही भएर चाहिँ यस्ता चिजहरूमा पनि अलिकति बहुस्रोत राखेर हामीले हिँड्नु चाहिँ पर्छ, घटनाहरू नघटोस् भनेर पूर्व तयारी हो क्या, त्यो चाहिँ पूर्व तयारी हो। मान्छेहरूले सुरुमा त सबै ठिक छ जस्तो भएर गरिरहेको हुन्छ, पछि त तपाईँको चाहिँ त्यसैले गर्दाखेरि चाहिँ समस्या होइन भए आउँछ भने त त्यस्ता चिजहरूबाट त अलिकति सुरक्षित भएर हिँड्नुपर्छ होइन। त्यसैले भगवान बुद्धले पछि चाहिँ तपाईँको स्त्री जाति स्त्रीहरूलाई चाहिँ अब महिलाहरूलाई चाहिँ अब प्रव्रजित भएर बसेको भए तापनि एक्लै चाहिँ अब बस्ने अनुमति दिनु भएन हैन। अब भन्न सकिँदैन नि यो समाजमा अब तपाईँको भगवान बुद्ध नै जन्मेको भए तापनि भगवान बुद्धलाई त तपाईँको चाहिँ निन्दा गर्ने, भगवान बुद्धलाई चाहिँ तपाईँको चाहिँ कुखेनी गर्ने, दोष लगाउने व्यक्तिहरू यो समाजमा हुन्छ भनेपछि अब हामीमा त अब के होइन, त्यो भन्ने कुराहरू त भनिहाल्छ, दुनियाँको कामै भन्ने कुरा हो, भनिदिइहाल्छ उनीहरूले त मन लागेको भनिदिइहाल्छ। ईर्ष्याको कारणले, द्वेषको कारणले, दाहको कारणले गर्दाखेरि, विभिन्न किसिमको कारणले गर्दाखेरि थरीकाहरू भन्छ। त्यसैले हामी आफू नै तपाईँको होस गरेर हिँड्नुमा नै जाति छ भन्ने कुरा पनि प्रष्ट हुन्छ होइन। अब उपल्लवण्णा त तपाईँको चाहिँ भगवान बुद्धको बुद्ध शासनकालमा होइन श्राविकाहरू मध्येमा पनि अग्रस्थान हो नि त रिद्धि सिद्धिमा होइन। उहाँको रिद्धि सिद्धि अग्रस्थान हो भन्ने कुरा कसरी चाहिँ प्रमाणित पनि हुन्छ त भन्दाखेरि उहाँको सारा जीवनीलाई पढ्ने हो भने त अन्तिममा ऋद्धि सिद्धिवान नै हो उहाँ त हैन। तपाईको चाहिँ परिनिर्वाण भएर जाने बेलामा त उहाँको थुप्रै कुराहरू हामी बुझ्न सक्छौँ, त्यो त अर्कै कथामा आउँछ। अहिले महाश्राविका भएको हिसाबले मात्रै तपाई हामीलाई थाहा छ भगवान बुद्धले यमक प्रातिहार्य देखाउनु भएको विषयलाई त हामीले देशनामा पनि भनिसकेको छु हैन, यो टम्पट अट्टकथामा पनि आउँछ। यो चाहिँ तीर्थङ्करहरूलाई दमन गर्नको निमित्त गण्डब्ब वृक्षमुनि भनेर भनिएको छ। हाम्रो श्रावस्तीमै यो घटना घटेको हो हैन। श्रावस्तीमा तपाईको गण्डब्ब वृक्षमुनि तीर्थङ्करहरूलाई दमन समन गर्नको निमित्त भगवान बुद्धले ऋद्धि प्रातिहार्य देखाउनु भएको थियो कि यमक प्रातिहार्य तपाईको चाहिँ आँखाबाट तपाईको एउटा आँखाबाट पानी, एउटा आँखाबाट आगो, ज्वरा ज्वरा तपाईको चाहिँ निकाल्न सक्ने के। अब पानी र आगो एकैचोटि मिल्छ भन्ने हुन्छ र? पानी र आगो भनेको त एकदमै तपाईको उल्टो विषय हो नि त। त्यही पनि भगवान बुद्धको ऋद्धि सिद्धिले चाहिँ समान रूपमा बगेको, समान रूपमा निस्केको हैन, तपाईको चाहिँ पानी र आगो एक ठाउँमा भएको यस्ता ऋद्धि सिद्धिहरू तपाईको भगवान बुद्धले देखाउनु भएको थियो क्या। यो तीर्थङ्करहरूलाई चाहिँ अलिकति दमनै गर्नुपर्ने भयो भनेर भगवान बुद्धले ऋद्धि प्रातिहार्य, जसलाई यमक प्रातिहार्य भनेर भनिन्छ। त यमक प्रातिहार्य भगवान बुद्धले प्रदर्शन गर्दा हुँदाखेरि चाहिँ त्यति बेला उपल्लवण्णा श्राविकाले पनि भगवान बुद्धसँग प्रार्थना गर्नुभएको थियो, भगवान शास्ता, यो तीर्थङ्करहरूलाई दमन समन गर्नको निमित्त तपाईले जुन ऋद्धि प्रातिहार्य देखाउनु भयो नि, अब त्यो उपल्लवण्णा पनि त ऋद्धि सिद्धिमा त बडा हैन तेजिला थिए नि त। त्यही भएर भगवान बुद्धले त प्रातिहार्य देखाउनु भयो, भगवान बुद्ध त भगवान बुद्ध हुनै भयो हैन। यो तीर्थङ्करहरूलाई तपाईको श्राविकाहरू पनि कतिको चाहिँ ऋद्धि सिद्धि छ भनेर देखाइदेऊ भने जस्तो क्या तपाईको चाहिँ यो उपल्लवण्णाले भगवान बुद्धलाई प्रार्थना गर्नुभएको थियो, भगवान शास्ता तपाईको अनुमति भए म पनि यी चाहिँ तीर्थङ्करहरूलाई तपाईको श्राविकाहरूसँग पनि कति ऋद्धि सिद्धि छ भन्ने कुरा प्रदर्शन गरिदिउँ कि के हो, तपाईको अनुमति भए म प्रदर्शन गर्न चाहन्छु भनेर भन्न पनि भनेको, प्रार्थना पनि गरेको। तर भगवान बुद्धले उपल्लवण्णालाई के भन्नुभयो त भन्दाखेरि, हे उपल्लवण्णा, भइहाल्यो भइहाल्यो भइहाल्यो, होस्, तिमीसँग कति ऋद्धि सिद्धि छ भन्ने कुरा तथागत भगवान शास्तालाई राम्रोसँग अवगत छ। भयो, यिनीहरूलाई के देखाउनु र, भइहाल्यो, छोडिदियो भनेर भगवान बुद्धले उपल्लवण्णालाई रोक्नु भएको थियो। न त त्यति बेला पनि देखाउनु हुन्थ्यो नि त उहाँले ऋद्धि सिद्धि त्यो तीर्थङ्करहरूलाई चाहिँ दमन गर्नुको निमित्त, समन गर्नुको निमित्त। त्यहाँबाट पनि के थाहा हुन्छ त भन्दाखेरि भगवान बुद्धलाई थाहा छ होइन, हो त अग्र हो नि त। अग्र माने यो के हो त भन्दाखेरि अब सम्यक सम्बुद्धलाई थाहा नहुने कुरा त के पनि भएन होइन। यहाँबाट पनि के थाहा हुन्छ भन्दाखेरि उपल्लवण्णा ऋद्धि सिद्धिमा कति अग्र छ भन्ने कुरा यहाँबाट पनि थाहा हुन्छ, यहाँबाट पनि थाहा हुन्छ। त्यसपछि त उहाँले भगवान बुद्धले भिक्षुहरूलाई सम्बोधन गर्दै त्यति बेला त भगवान बुद्धले अब होइन त्यस्तो होइन ऋद्धि सिद्धि भएको व्यक्ति भएको हुनाले नै भगवान बुद्धले एतदग्गं भिक्खवे मम साविकानं भिक्खुनीनं इद्धिमन्तीनं यदिदं उपल्लवण्णा भनेर भगवान बुद्धले घोषणा गर्नुभएको थियो नि त। के भनेको थियो त भन्दाखेरि, हे भिक्षुहरू हो, मेरो ऋद्धिमती श्राविका भिक्षुनीहरू मध्येमा उपल्लवण्णा अग्र छिन्, उपल्लवण्णा अग्र छिन्।
साधारण तपाईँको रिद्धि सिद्धि प्राप्त भिक्षुणीहरू त कति थिए कति थिए त्यति बेला, होइन? रिद्धि सिद्धि प्राप्त हुने भिक्षुणी त कति छ कति छ, तर त्यसमध्येमा पनि अझै उत्कृष्ट, अझै अग्रपङ्क्तिमा रहेको श्राविका, उपल्लवण्णा श्राविका हो भन्ने कुरा भगवान बुद्धले सारा भिक्षु भिक्षुणी उपासक उपासिकाहरूको माझ त्यो घोषणा गर्नुभयो। यहाँबाट पनि थाहा हुन्छ नि त। अब त्यहाँ त कति रिद्धि सिद्धि प्राप्त श्राविकाहरू त टन्नै छ नि त्यहाँ। त भगवान बुद्धले त्यसरी भन्नुहुँदाखेरि सबैले स्वीकारे हो पनि। फेरि नहुने कुरा त के गर्ला त, गर्दै गर्दैन। त्यो त भगवान बुद्धको मुखबाट नहुने कुरा निस्किँदै निस्किँदैन तपाईँको। भगवान बुद्धको मुखबाट अशुद्ध निस्किँदै निस्किँदैन, होइन? भगवान बुद्धको मुखबाट तपाईँको दुर्गन्धित निस्किँदै निस्किँदैन, फोहोर निस्किँदै निस्किँदैन, शुद्ध मात्रै निस्किन्छ, पवित्र मात्रै निस्किन्छ, सत्य मात्रै निस्किन्छ। किन त भन्दाखेरि भगवान बुद्धको हृदय शुद्ध भइसकेको छ, पवित्र भइसकेको छ, होइन? सत्यले भरिसकेको छ नि त हृदय। त्यसैले चाहिँ सत्यले भरिएको हृदय, होइन, शुद्धताले पूर्ण भएको हृदय, पवित्रता, होइन, भइसकेको हृदयले अब कहाँ चाहिँ अब अपवित्र अशुद्ध निस्किनै सक्दैन नि तपाईँको। भगवान बुद्धको मुखबाट अशुद्ध शब्द निस्किन्छ त, जसको हृदय नै शुद्ध छ उसको मुखबाट अशुद्ध निस्किँदै निस्किँदैन, छँदै छैन त कसरी निस्किन्छ तपाईँ? भएको चिज त निस्किन्छ नि। तपाईँहरूको पनि चाहिँ मुखबाट के के निस्किन्छ, त्यो भएकोले निस्केको हो नि त। त्यो छँदै छैन भनेर के निस्किएला त, होइन र? तपाईँसँग जे छ त्यही त निस्किन्छ, जे छ त्यही त तपाईँले दिन सकिन्छ भने जस्तो। अब भगवान बुद्धले जति पनि बोल्नुहुन्छ त्यो शुद्धै, उहाँको हृदय नै शुद्ध भएको हुनाले शुद्ध वचन नै निस्किन्छ, पवित्र वचनहरू निस्किन्छ। उहाँको हृदय नै पवित्र भइसकेपछि वचनहरू पनि त पवित्र निस्किन्छ। हृदय नै शुद्ध छ त शुद्ध कर्म निस्किन्छ, होइन? पवित्र कर्म निस्किन्छ, सत्य निस्किन्छ। किन भन्दाखेरि हृदय नै सत्यले भरिपूर्ण भइसकेको हृदय भइसकेको भएको हुनाले भगवान बुद्धका वचनहरू चाहिँ सत्य हुन्छ, पवित्र हुन्छ, शुद्ध हुन्छ, हुन्छ नै क्या। त्यसमा चाहिँ कुनै शङ्का नै छैन तपाईँको, चाहिँ शङ्का नै छैन तपाईँको। अब त्यहाँ चाहिँ चतुःप्रहरहरूलाई चाहिँ कसैलाई केही शङ्का छैन नि, भगवान बुद्ध सत्य, पवित्र, शुद्ध, विशुद्ध, परिशुद्ध हुनुहुन्छ नि त, होइन? त्यसरी घोषणा गरिसकेपछि त्यहाँबाट उपल्लवण्णालाई बुद्ध शासनमा ऋद्धिमती श्राविका भिक्षुणीहरू मध्येमा अग्र भिक्षुणी भनेर सबैले अब चाहिँ चिन्न थाल्यो। त्यति मात्र होइन, तपाईँको उहाँ एक्लै एक्लै त्यसरी चाहिँ अन्धवनमा कुटीमा चाहिँ ध्यान बस्ने, साधना गर्ने, होइन, त्यो विहार लिइरहेको बेलामा एकपल्ट पूर्वाह्न समयमा चीवर पात्र ग्रहण गरेर, होइन, चीवर पात्र ग्रहण गरेर भन्ने बित्तिकै तपाईँहरूले बुझ्नुपर्छ, भिक्षुणीहरू भनेकाहरूले त हाम्रो भिक्षुहरूले जस्तो चीवर र पात्र नै बोक्छ। भिक्षुणी हुनुको लागि त त्यो बोक्नै पर्छ तपाईँको चाहिँ। जस्तै भिक्षु हुनुको लागि उपसम्पदा चाहिन्छ, यस्तो चीवर ग्रहण गर्नुपर्छ, यस्तो चीवर क्या, यस्तो चीवर तपाईँको यस्तो सिलाइरहेको चीवर, त्यो कपडा लगाएको जस्तो। अहिले हाम्रो नेपालमा अनागारिकाहरू बर्मामा, थाइल्यान्डमा, श्रीलङ्कामा के के कपडाहरू लाउँछन् त, कतै तपाईँको सेतो कपडा लाउँछ, कतै खैरो कपडा लाउँछ, यस्तै चिवरको पनि कपडा लाउँछ कतिले, कतिले चाहिँ यहाँ चाहिँ अब गुलाबी कपडा लाउँछ नि त। त्यो चाहिँ चिवर होइन, त्यो वस्त्र मात्रै हो। त्यो अनागारिका वस्त्र, शीलवती वस्त्र, होइन। अब बर्मामा त शिखावती भन्छ, शीलवतीहरू भन्छ, हाम्रोमा अब अनागारिका पनि भनिन्छ। घरबार त्याग गरेर आएका व्यक्तिहरू अनागारिक, हामी अनागारिका भनेर कतिले बुझिरहेको हुन्छ कि अनागारिका भयो भने त देशको नागरिक नै नभएको भन्नेलाई बुझिन्छ अनागारिका, होइन, नागरिक अनागारिक भने जस्तो बुझिन्छ।
तर हामीले चाहिँ अनागारिका भनेको घर बार चाहिँ त्यागेर आएको भन्ने हुन्छ हैन, घर बार विहीन भएर आएको भन्ने अर्थ, गृहस्थ भाग त्यागेर आएको भन्ने भाव बुझिन्छ अनागारिका। त्यस्तो तर भिक्षुणीहरूले चाहिँ, भिक्षुहरू पनि अपराह्न समयमा चीवर पात्र धारण गरेर तपाईँको भिक्षाटनमा निस्किन्छ। भिक्षुणीहरू पनि त्यस्तै थिए त्यति बेला चाहिँ। अब त हाम्रो त अब नेपालमा त भिक्षुणीहरू थेरवाद बुद्ध शासनमा त भिक्षुणीहरू नै लोप भएर गइसकेको भएर अब त्यस्तो देखिने कुरा भएन हैन। त्यस्तो भएको भए त यस्तै चिवर लगाएर त त्यसरी पात्रमै उ गरेर खान्थ्यो होला हैन। अब छैन त्यस्तो हैन, अहिले थेरवादमा चाहिँ छैन। अब महायान परम्पराहरूमा त छन्, उनीहरूको चाहिँ अर्कै किसिमले। त थेरवाद बुद्ध शासनमा भिक्षुणीहरू चाहिँ लोप भएर गइसके। यस्तो तपाईँ लाएर यसो भन्तेहरूले नै जस्तै चिवर लाएर बसेको त हुँदैन नि त हैन। अब त्यो अब त्यसो भए म लगाइदिन्छु भनेर लाएर त पुगेन, दीक्षा लिनु पर्यो, नियम नीतिमा बस्नु पर्यो, हरेक चिजहरू छन् हैन। त त्यति बेला थियो बुद्ध शासनको बुद्धकालीन समयमा अनि पूर्वाह्न समयमा चीवर पात्र ग्रहण गरी भिक्षाटन गर्नको निमित्त श्रावस्तीमा जानुहुन्थ्यो हाम्रो यो उपल्लवण्णा चाहिँ। अनि त्यसपछि श्रावस्तीमा अब श्रद्धालु उपासक उपासिकाहरूको कमी थिएन, साराका सारा तपाईँको भगवान बुद्धको अनुयायीहरू श्रावस्तीमा त हैन। त्यही भएर श्रावस्तीमा चाहिँ प्रव्रजितहरूको लागि अति नै सहज जीवनयापन गर्ने थलोको रूपमा श्रावस्तीलाई लिइन्छ। त्यसपछि श्रावस्तीमा भिक्षाटन गरेर आइसकेपछि भोजन परान्त, भोजनपछि भन्ने अर्थ हो, भोजन सजन सबै सकिसकेपछि अन्डवन हो त्यहाँ जानुभयो। उहाँ चाहिँ त्यहीँ बास बस्नुहुन्थ्यो। त्यहाँ गइसकेपछि उपल्लवण्णाले तपाईँको चाहिँ दिवा विहारको निमित्त एउटा सुपुष्टित भन्छ होइन, सुपित एउटा चाहिँ अलिकति झाङ्गिएको एउटा चाहिँ वृक्षमा एउटा साल वृक्ष थियो, त्यो साल वृक्ष मुनि चाहिँ समाधिमा बस्नुभएको थियो। उहाँ चाहिँ भोजन सोजन सकिसकेपछि यो शरीरको लागि आवश्यक चाहिँ अन्न पानीहरू सेवन गरिसकेपछि मनको पनि अन्न पानी सेवन गर्नुपर्छ हामीले पनि। उहाँको दिनचर्या है, अब जस्तै शरीरको लागि त अन्न पानी चाहिन्छ, प्रव्रजित भइसकेपछि त गृहस्थहरूले जस्तो खेती काम गरेर अन्न पानी उब्जनी गरेर खाँदैनन् होइन, त्यसको लागि त उहाँहरूले भिक्षाचरण गरेर खानुपर्छ। त्यो अन्न पानी भनेको त यो शरीरको लागि भयो होइन, त्यो शरीरको भोजन भयो त्यो त। मनको पनि भोजन गर्नु पर्यो नि त, मनको लागि पनि भोजन गर्नु पर्यो। त्यो भनेको के हो त भन्दाखेरि ध्यान भावना होइन। अब त्यो ध्यान भावना मनको खाना पनि उहाँ जहिले पनि भोजन सोजन सकिसकेपछि त्यसपछि उहाँ चाहिँ यसरी त्यहीँ जङ्गलमा होइन साल वृक्ष मुनि गएर समाधिस्थ भएर सुख बिहारी भएर बस्नुहुन्थ्यो। त एक दिन एउटा के घटना घटेको थियो त भन्दाखेरि पापी मार आएर उपल्लवण्णालाई चाहिँ एउटा विघ्न बाधा डाल्न आएको थियो होइन। यस्तो घना जङ्गल छ होइन, यस्तो साल वृक्ष मुनि एक्लै समाधिमा बसिरहेका छौ, के तिमीलाई मूर्ख धूर्तहरूदेखि डर लाग्दैन? तिमीसँग डर भनेको पनि छैन र यस्तो घना जङ्गलमा होइन, जे पनि हुन सक्छ यहाँ त होइन भनेर चाहिँ त्यो पापी मार आएर उपल्लवण्णाको ध्यान भावना भङ्ग गर्न आएको के, विघ्न बाधा डाल्न आएको। अब विभिन्न किसिमले चाहिँ अब उपल्लवण्णालाई तपाईँको मारले विभिन्न किसिमले विघ्न बाधाहरू दिन खोजे, समाधिमा होस् कि उसको रूप रङ्गको उ गरेर होस् कि हैन, उसलाई फकाएर होस् कि फुलाएर होस् कि तर्साएर होस् कि विभिन्न किसिमले उपल्लवण्णालाई मारले तपाईको चाहिँ ढाल्न आएको थियो। तर उपल्लवण्णा समाधिस्थ भइसकेको व्यक्ति हैन, त्यही भएको कारणले गर्दाखेरि तिमी मनुष्य हो कि अमनुष्य हो, चाहे तिमी मनुष्य होस् चाहे अमनुष्य नै किन नहोस्, मेरो यो समाधि, मेरो यो कार्यमा विघ्न बाधा दिन आउने तिमी को हो? तिमी मनुष्य त पक्कै होइन होला, देवता त पक्कै होइन होला, गन्धर्व किन्धर्व पक्कै होइन होला। यस्तो समाधि बसिरहेको, यस्तो चाहिँ कुशल पुण्य कार्यमा गरिरहेको व्यक्तिलाई नाना थरीकाको विघ्न बाधा डाल्न आउने तिमी पापी मार हौ, तिमी पापी मार हौ। हे पापी मार, तिमी जस्ता धूर्तहरू, तिमी जस्ता पापी मारहरू सय हजारौं आए पनि, सयौं हजारौं पापी मारहरू आए पनि हैन, तिमीले मेरो कुनै पनि समाधिलाई बिगार्न सक्दैनौ, तिमीले मेरो निष्ठालाई तिमीले चाहिँ हल्लाउन सक्दैनौ। मलाई के को डर, मलाई के को भय? जो चाहिँ डर भय त्रासबाट मुक्त भइसकेको छ त्यस्तोलाई तिमीले भय डर त्रास देखाउन आउने। हे मार, हे पापी मार, म एक्लै भए पनि यो जङ्गलमा म कुनै भय लिएर त्रास लिएर बसिरहेको छैन, निर्भय भएर म यहाँ बसिरहेको छु हैन, समाधिको अभ्यास गरिरहेको छु, विमुक्ति रसपान गरिरहेको छु भनेर उपल्लवण्णाले पापी मारलाई जवाफ दिनुभएको थियो नि त। पापी मारले त विभिन्न किसिमले उपल्लवण्णालाई लोभ देखाउने, भय देखाउने, त्रास देखाउने कार्य गर्न आएको हो क्या, ध्यान साधना अभ्यास गरिरहेको बेलामा मारै आएको नि त हो। तर लोभ देखाउने रूपको, काम वासनाको, डरको, त्रासको जस्तो सुकै लोभ देखाउन आएको भए तापनि त्यो पापी मारलाई परास्त गरिदियो नि त उपल्लवण्णाले। त्यसपछि त पापी मार तपाईँको चाहिँ लज्जित भएर, दुखित भएर हैन, मैले जुन उद्देश्य राखेर यो उपल्लवण्णालाई मार आएको थिएँ त्यो त पुरा भएन, यो उपल्लवण्णाले मलाई चिन्यो, पापी मार हो भन्ने कुरा चिन्यो भनेर तपाईँको दुखित मन भएर, लज्जित भएर अब सकिँदैन, यो उपल्लवण्णालाई बिगार्न सकिँदैन। चाहे काम वासनाको रूपमा बिगार्न खोजे पनि, चाहे रूप रङ्गको विषयमा बिगार्न खोजे पनि, चाहे तपाईँको समाधिमा विघ्न बाधा डालेर विघ्न बाधा खोजे पनि, चाहे चाहिँ जीवनकै भय देखाएर त्रास देखाएर विघ्न बाधा हाल्न खोजे पनि अब त सकिँदैन भनेर आखिरमा मार चाहिँ त्यहाँबाट परास्त भएर अन्तर्ध्यान भएर गयो। त्यस्तो निर्भीक चाहिँ निर्भीक छ हैन, त्यस्तो निर्भीक चाहिँ निर्भीक छ उपल्लवण्णा। तपाईँको चाहिँ मारलाई पनि तपाईँको फर्काउन सक्ने त्यस्तो सामर्थ्यको चाहिँ थियो उपल्लवण्णा। तर जीवनमा कहिलेकाहीँ नसोचेको घटना घट्छ क्या, नपट्याउने खोलाले बगाउँछ भने जस्तो। अब अन्ध वनमा कुटीमा बसिरहेको बेलामा आफ्नै मामाको छोरो नन्द नामक मानवले त्यसरी चाहिँ जबरजस्ती करनी गर्न आउँछ भनेर कहिले सोचेको पनि थिएन त, कहिले सोचेकै थिएन, सोच्नै नसक्ने कुराहरू हो नि त, हैन र? सोच्नै नसक्ने कुरा भयो नि त उसको जीवनमा त। तर पनि अब उपल्लवण्णा त तपाईँको अरहन्त भइसके कि श्राविका भएको कारणले गर्दाखेरि बलात्कार गरेको भए तापनि त्यसको कर्म विपाक त नन्दवा मानवले तपाईँ कुटीबाट निस्किने बित्तिकै हैन, उपल्लवण्णाको आँखाबाट दूर हुने बित्तिकै भनेको मतलब उसले नदेख्ने बित्तिकै त्यो त अविची नरकमा पतन भइहाल्यो। तर शुद्धताको कुरामा चाहिँ अब उपल्लवण्णामा चाहिँ बलात्कृत भइसकेपछि हैन, ब्रह्मचार्य पालन गरेर बसेका व्यक्तिहरू चाहिँ अब अशुद्ध भयो कि भन्ने हिसाबले भगवान बुद्धसँग यो कुरा जाँदाखेरि पनि जुन व्यक्तिले त्यसै अस्वाद हैन, त्यो काम वासनामा स्वाद लिने, आसक्त हुने, लिप्त हुने हैन, त्यसमा चाहिँ चेतनै नभएको, त्यसको चाहिँ आसक्तै नभएको हैन, अज्ञानता भएको विषय भएको हुनाले विषय त्यस्तो भयो भने चाहिँ त्यो चाहिँ शुद्ध नै हुन्छ हैन। भनाइको मतलब मैथुन आस्वाद नलिने तथा थाहा नपाउनेहरू निर्दोषी ठहरिने नीति निर्धारण गरिएको हो। भगवानले त्यो नियमै बनाउनु भएको छ हैन। अब त्यो परिस्थितिले जन्माएको त्यो अवस्था भएको कारणले गर्दाखेरि उपल्लवण्णा शुद्ध नै छिन् भनेर भगवान बुद्धले नै त्यो घोषणा गर्नुभएको थियो नि त हैन। त्यसरी चाहिँ उपल्लवण्णा बुद्ध शासनिक क्षेत्रमा असाध्यै नाम कहलिएकी उपासिका महाश्राविका हुनुहुन्छ। जसरी बुद्ध शासनमा चाहिँ सारीपुत्र भन्ते, मौद्गल्यायन भन्ते हुनुहुन्छ भने जस्तो उपासिका श्राविकाको रूपमा चाहिँ खेमा र उपल्लवण्णा, प्रज्ञामा एतदग्ग खेमा भइहाल्यो, महाश्राविका भइहाल्यो। त्यसपछि चाहिँ ऋद्धि सिद्धिमा चाहिँ एतदग्ग प्राप्त चाहिँ तपाईको उपल्लवण्णा हैन। यसरी त्यो चाहिँ भगवान बुद्धकै मुखारबिन्दुबाट घोषणा भएको विषय भएको हुनाले त्यसमा कुनै शङ्का सन्देह नै रहेन। भगवान बुद्धको मुखारबिन्दुबाट जे निस्किन्छ त्यो शुद्ध निस्किन्छ, पवित्र निस्किन्छ, सत्य नै निस्किन्छ। किन भन्दाखेरि उहाँ पवित्र हुनुहुन्छ, सत्य हुनुहुन्छ, उहाँ शुद्ध हुनुहुन्छ, विशुद्ध हुनुहुन्छ, परिशुद्ध हुनुहुन्छ। त्यसैले उहाँको मुखारबिन्दुबाट जे जति निस्किन्छ त्यो सबै शुद्ध हुन्छ। हामीले परित्राण पाठ गर्दाखेरि भन्छौँ नि, उहाँको सत्य वचन, शुद्ध वचन, पवित्र वचन भनेर। उहाँको त्यो परित्राणमा हरेक वचनहरू शुद्ध छन्, पवित्र छन्। किन भन्दाखेरि उहाँ लोभरहित हुनुहुन्छ, द्वेषरहित हुनुहुन्छ, मोहरहित हुनुहुन्छ। राग द्वेष मोह रूपी क्लेशबाट विमुक्ति पाइसकेको व्यक्ति भएको कारणले गर्दाखेरि उहाँको बोलीहरूमा राग मिसिएको हुँदैन, द्वेष मिसिएको हुँदैन, मोह मिसिएको कहिले पनि हुँदैन। छँदै छैन त कसरी मिसिन्छ त? भएको भए त मिसिन्छ त, हैन? त्यसैले चाहिँ राग द्वेष मोह बाँकी रहेसम्म त्यस्ता व्यक्तिहरूको बोली पनि शुद्ध हुँदैन, वचन पनि शुद्ध हुँदैन, तपाईको कर्म पनि शुद्ध हुँदैन, हैन, तपाईको धर्म पनि शुद्ध हुँदैन। तर भगवान बुद्ध त वित रागो वित द्वेषो, दोषो भन्छ न, वित दोषो वित मोह भनेर चाहिँ राग द्वेष मोह रहित भइसकेको भएको हुनाले नै भगवान बुद्धलाई भगवान भनेर भनिएको हो नि त। भगवान, भग भनेको भङ्ग गरिएको, नष्ट गरिएको, निरोध गरिएको, वान भनेको तृष्णा, तृष्णालाई पूर्ण रूपमा क्षय गरिसकेको व्यक्तिलाई चाहिँ भगवान भन्ने एउटा अर्थ पनि छ। तर भगवानको अर्थहरू थुप्रै छ। त्यसैले तपाईले चाहिँ जसलाई भगवान भनिरहेको छ नि तपाईले, त्यो भगवान राग द्वेष मोहबाट बिल्कुलै अलग हो कि होइन, त्यो कुरालाई पनि हामीले मध्यनजर राखेर भगवान भन्नुपर्छ क्या। अब हामी जसलाई भन्ने पनि भगवान भनेर भनिदिन्छ। राग द्वेष मोहबाट पूर्ण रूपमा विमुक्ति पाइ नसकेको व्यक्तिहरू चाहिँ कहाँबाट भगवान हुन्छ? हुनै सक्दैन तपाईँको चाहिँ। यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ। त्यसैले चाहिँ शुद्ध कुराहरू, सत्य कुराहरू, पवित्र कुराहरू उहाँको मुखारबिन्दुबाट निस्किने भएको कारणले गर्दाखेरि उहाँले के बोल्नुभएको?
उपल्लवण्णा महाश्राविका मेरो यो बुद्ध शासनमा ऋद्धिमती भिक्षुणीहरू मध्येमा अग्र भिक्षुणी भनेर चाहिँ भगवान बुद्धले घोषणा गर्नुभयो। त्यो त सत्य नै हुन्छ नि त, त्यसमा दोमन गर्नै पर्दैन नि तपाईँको, पर्छ? अब भगवान बुद्धकै वचनमा दोमन गर्नेहरूले त निरीक्षण परीक्षण गरेर हेर्नुहोस् न, तपाईँले सत्य नै भेट्नै हुन्छ। अन्तत सत्य अलावा अर्को भेट्दै भेट्दैन। शङ्का गर्न पाइन्छ, शङ्का पालेर राख्न पाइँदैन नि। तपाईँलाई भगवान्कै वचनप्रति, भगवान्कै मार्गप्रति, भगवान्कै शिक्षाप्रति तपाईँलाई शङ्का लाग्यो अरे, अब के गर्ने अब, होइन? अब शङ्का लाग्नु ठुलो कुरा होइन, शङ्कालाई चाहिँ अब निवारण गर्नु चाहिँ ठुलो कुरा हो नि त, होइन? त्यो सही हो कि होइन, यो के हो, मेरो मनमा त यस्तो शङ्का आयो, अब यो शङ्कालाई पालेर राख्ने कि यसलाई समाधान गरेर राख्ने, होइन र? तपाईँहरूको जीवनमा भगवान बुद्धका यी वचनहरू, होइन, हुन त भगवान बुद्धले नै भन्नुभएको छ, मैले नै भनेको भने तापनि मान्नै पर्छ भन्ने छैन। एकचोटि आफैले जानी हेर्नु, बुझी हेर्नु, त्यस्तो महान वचन कसले बोल्छ? बोल्छ त? बोल्दैन नि तपाईँको चाहिँ। मै थिएको, मेरै थिएको, मेरै मार्गमा आओ, मैले भने जस्तै हो यो संसार, मैले भने जस्तो म म म भन्ने मात्रै हुन्छ। तर भगवान बुद्धले के भन्नु, जबकि उहाँको हरेक वचन शुद्ध हुन्छ, सत्य हुन्छ, पवित्र हुन्छ, तैपनि कसैलाई शङ्का छ भने मैले भनेको भने तापनि मान्नै पर्छ भन्ने करकाप छैन भनेर उहाँले भन्नुभयो। तर शङ्का लाग्यो भनेर शङ्का लागेर मात्र बस्ने होइन, आफूलाई लागेको त्यो शङ्कालाई समाधान गर्नतिर त लाग्नु पर्यो। भगवान बुद्धले मेरो विषयमा यदि शङ्का छ भने यो ल अध्ययन गर, अभ्यास गरेर हेर नि त, आफैले निरीक्षण गरेर परीक्षण गरेर हेर नि त, आफैले थाहा पाइहाल्छौ नि भन्ने कुरा हो नि त। अब भगवान बुद्धलाई के थाहा छ त भन्दाखेरि अब सत्य कुरा, पवित्र कुरा, शुद्ध कुरा जति जति मान्छेहरूले परीक्षण गर्छ, निरीक्षण गर्छ, उसले त्यति त्यति नै सत्य भेटाइहाल्छ त। त्यसैले चाहिँ भन्यो भनेर मान्नै पर्दैन, एकचोटि आफै निरीक्षण गरेर परीक्षण गरेर हेर न, फेला पारिहाल्छौ नि के रहेछ त सत्य भन्ने कुरा। अब त्यो त निश्चित नै छ नि, त्यसमा त दोमन गराउनु पर्दैन नि। त्यसैले त्यसो भन्न सकेको हो क्या, नत्र त मैले भनेपछि मान्नै पर्छ तिमीहरूले, मैले नभनेको चिज सत्य नै हुन्छ भनेर तपाईँको चाहिँ लाडिन्छ नि त। तर भगवान बुद्ध त्यस्तो होइन नि त, सत्य त अब सत्य उनीहरूले पाइहाल्छ, किन लाड्नु पर्यो र मेरो कुराहरू, लाड्नै पर्दैन नि, त्यो त निश्चित छ होइन। त्यसैले अन्तत भगवान बुद्धले उपल्लवण्णालाई ऋद्धिमती होइन तपाईँको चाहिँ भिक्षुणीहरू मध्येमा अग्रश्राविका भनेर घोषणा गर्नु भयो र त्यहाँबाट उपल्लवण्णा बुद्ध शासनमा होइन श्राविकाहरू मध्येमा ऋद्धिमतीमा अग्रश्राविका भइन्। ल आजको लागि चाहिँ यति नै गर्नु पर्ला। उहाँको अतीत कथा छ, भोलिदेखि अतीत कथा उहाँको अलि लामै अतीत कथा छ उहाँको चाहिँ। अब अलिकति विचित्र पनि छ क्या तपाईँको चाहिँ। अब भन्टेले चाहिँ त्यति विचित्र विचित्र कुराहरू धेरै चाहिँ देशनाको रूपमा सुनाएको त छैन। अब कहिलेकाहीँ यस्तो श्राविक चरित्रहरूमा आउँदाखेरि चाहिँ अतीत कुरामा चाहिँ आउँदो रहेछ तपाईँको चाहिँ। जस्तै जातकहरू पनि छ क्या तपाईँको चाहिँ, कति कुराहरू जातकहरू त हाम्रा उपासक उपासिकाहरूले होला र त्यस्तो पनि हुन्छ र कहाँ हो त्यस्तो होइन होला भन्ने जस्तो खाले जातकहरू पनि सुन्नुपर्ने हुन्छ कहिलेकाहीँ। अब बाख्राले बोलेको हुन्छ, कुकुरले बोलेको हुन्छ, कहिले चाहिँ के सर्पै आएको हुन्छ होइन, अब कहिले चाहिँ के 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 भइरहेको हुन्छ। त्यो चाहिँ त्यो भावहरू कथाको रूपमा त्यो भावहरू प्रस्तुत गरिएको कुराहरू होइन, त्यस्तो पनि छ। जातकहरूमा पनि बडा विचित्र विचित्र कुराहरू सुन्नुपर्छ। यो चाहिँ श्राविका चरित्र मात्र होइन, श्रावक श्राविकाहरूको अतीत कथाहरूमा पनि विचित्र। अब यो उपल्लवण्णा त पद्मावती होइन, अब कमलको फुलमा चाहिँ अब एक किसिमले जन्मेकै भन्नुपर्छ तपाईँ कमलको फुलमा। अब कमलको फुल यसरी चाहिँ चुडाल्दाखेरि त त्यहाँबाट बच्चा निस्कियो। बच्चा निस्किएपछि त अब त्यसलाई त कसरी फ्याँक्ने होइन, त्यसलाई त पालन पोषण गरेर लग्यो। त्यस्तो छ उहाँको घटना।
त्यो चाहिँ अब तपाईहरुलाई चाहिँ त्यहाँ पनि असाध्यै सुन्दरी भएर हैरान भयो नि त, हैरान भयो नि त पद्मावतीलाई पनि, हैन? जालझेल भयो। अब यो समाज त भनेको त दाह गर्ने, ईर्ष्या गर्नेहरूको कमी छैन नि त। त्यही भएर बडा होस गरेर हिँड्नुपर्छ। हामी तपाईसँग चाहिँ ज्ञान छ, बुद्धि छ, तपाईसँग धन छ, रूप छ, हैन, तपाईको शिल्प छ भन्यो भने धेरै होस गरेर हिँड्नुपर्छ। दाह गर्ने, ईर्ष्या गर्ने मान्छेहरूको कमी छैन यो संसारमा। मुखले त तपाईको अगाडि त ठिकै बोलिरहेको पनि होलान्, तर भित्रभित्र चाहिँ मनमा दाह गरेर बस्छन् क्या। तपाईको उन्नति देखेर, प्रगति देखेर दाह गर्ने, ईर्ष्या गर्ने हृदयहरूको कमी छैन यो संसारमा। त्यही भएर आफूलाई चाहिँ अलिकति मजबुत पारेर यो संसारमा हिँड्नुपर्ने अवस्था चाहिँ छ है त। ल, आजको लागि चाहिँ यति नै। उपासक उपासिकाहरू, उपल्लवणाको बारेमा यो चाहिँ महाश्राविका घोषणा भएको सम्मको कथा देशना भयो हैन। अब चाहिँ पुण्यानुमोदन गरौँ आज, र अतीत कथा म भोलिबाट सुरु गर्छु। यो अलिकति लामो छ, उहाँको पनि 4-5 वटै भाग जान्छ होला। अनि त्यसपछि आउँछ पटाचाराको। पटाचाराको कुरा त अब तपाईँ हामीलाई थाहा छ, पटाचारा पनि महाश्राविका हो नि त। त्यही जन्ममा महाश्राविका हुनेहरूको कस्तो कस्तो दुर्दशा भइरहेको रहेछ हेर्नुहोस् त। अब जस्तै यही तपाईँको चाहिँ खेमाकै हेर्नुहोस्, प्रजापति गौतमीकै हेर्नुहोस्, अब तपाईँको यो उपल्लवनाकै हेर्नुहोस्, अब पटाचारा ल हेर्नुहोस् त, फेरि पटाचाराको जीवनी त महाश्राविका हो नि त ऊ पनि हैन। तपाईँको विनयधर हुन्छ त्यो त पटाचारा। अब पटाचारा तपाईँको विनयधर हुने त्यस्तो तपाईँको चाहिँ महाश्राविकाको जीवन त्यही जन्ममा जुन अन्तिम जन्म हो त्यो अन्तिम जन्ममा पनि पटाचाराको कस्तो दुर्दशा भयो तपाईँलाई थाहै छ। पटाचारा त हाम्रो फिल्म बनेर कस्तो अवार्ड सवार्ड है जितेको भयो हैन। त्यति बेला भन्तेहरूले पनि ठुलै सहयोग गरेको थियो पटाचारा बनाउनको लागि। भन्तेले पनि एउटा सानो हैन डायलग पनि हानिदिएको थिए, त्यो स्वर चाहिँ अर्कै शब्द स्वरै आउने खाले। अब त्यसमा परिस्थिति त्यस्तै भयो, भिक्षुहरू चाहिने, अब सबै मान्छेहरूले केस खौरिनु मान्दैन, एउटा सिनको लागि कसले केस खौरेर बस्छ भने जस्तो गरेर हामीले त्यो पटाचारा बनाउँदाखेरि चाहिँ हाम्रो विश्व शान्ति विहार परिवारहरूले चाहिँ धेरै सहयोग गरे नि। तपाईँको त्यो वज्र बाह्रमा गरेर अन्तिम छायाङ्कन गरेको थियो नि त, ए धेरै सहयोग गरेको नि हैन। र बिहार बिहारमा पनि त्यो टिकटहरू दिएर हैन हलमा लगेर त्यहाँ थुप्रै उपासक हेर्न गएको थियो नि त। राम्रै हैन, हाम्रो नेपालको परिस्थितिले चाहिँ टेक्नोलोजी त्यति बेलाकोले चाहिँ त्यही हिसाबले चाहिँ राम्रै बनाएको छ हैन। अब त्यो पटाचारा त तपाईँहरूले हेर्नु भएको होला, पटाचाराको त फेरि अर्कै छ कहानी, उसको त अर्कै छ। अब त्यही जन्ममा महाश्राविका हुनेहरूको जीवन दुर्दशा कस्तो थियो हेर्नुहोस् त है। गाह्रो छ, गाह्रो छ, भन्न सकिँदैन। ल, आजको लागि चाहिँ यति नै। अब चाहिँ पुण्यानुमोदन गरौँ। अब पुण्यानुमोदन गर्नु अगाडि चाहिँ के उपासक उपासिकाहरूको साधु अनुमोदन पनि गर्नु पर्ला है त। अब यहाँ साधु अनुमोदनको कुरामा चाहिँ यहाँ एकजना हाम्रो यहाँ उपासक हुनुहुन्छ हेराकाजी शाक्य। उहाँ पनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको मासिक धर्म क्रियाशील सदस्य पनि हुनुहुन्छ। उहाँले चाहिँ मासिक रूपमा हैन श्रद्धा दान गर्ने क्रममा फागुन महिनाको रु 1000 पनि श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। भैँसेपाती एल सैबु हेराकाजी शाक्य है। मासिक रूपमा उहाँले चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणको लागि साथ सहयोग दिएर आइरहनु भएको छ। उहाँलाई चाहिँ मुरी मुरी साधुवाद छ। तपाईँको यो सहयोग, साथ सहयोगको आनुभावले तपाईँको जीवनमा सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, अभिवृद्धि होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु। अर्का एकजना हाम्रा उपासक हुनुहुन्छ रत्नलाल महर्जन उपासक है। उहाँ चाहिँ हाम्रो श्रद्धालु उपासक पनि हुनुहुन्छ। उहाँले पनि धर्मदेशनाहरू पनि सुन्नुहुन्छ। उहाँ चाहिँ अब जुममा देशनाहरू पनि धेरै सुन्नुहुन्छ हैन। अनि उहाँले पनि यो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान भनेर रु 5000 श्रद्धा दान व्यक्त गरिजानु भएको छ हैन। उहाँलाई पनि मुरी मुरी साधुवाद छ। रत्नलाल उहाँ चाहिँ टिचिङ क्षेत्रमा पनि हुनुहुन्छ, हामी रत्नलाल सर रत्नलाल सर भन्छौँ। उहाँलाई पनि धेरै धेरै साधुवाद छ। ध्यान केन्द्र निर्माणको लागि उहाँले श्रद्धा दान व्यक्त गर्नुभयो। यो दानको आनुभावले उहाँको जीवनमा पनि सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु। र अर्को आज हाम्रो चाहिँ कपिलमान शाक्य प्रविता शाक्यको पुत्र प्रबुद्ध शाक्यको जन्मदिनको उपलक्ष्यमा भोजन दान हैन, श्रद्धा दान व्यक्त गर्नुभएको छ। यो पुण्यको आनुभावले प्रबुद्ध शाक्य उपासक भन्नु पर्ला हैन, बाबुको जीवनमा सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस्, रोग शोक भए अन्तराय विघ्न बाधा दिन दशा रहित भएर जीवनमा सुख शान्ति अभिवृद्धि गर्दै मार्गफल निर्वाण धर्म पनि साक्षात्कार गर्न सकोस् भन्ने जन्मदिनको उपलक्ष्यमा सुआशिष व्यक्त गर्न चाहन्छु है। अनि त्यस्तै गरी यहाँ एउटा चाहिँ अर्को एउटा एकछिन है, एउटा छ हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि एकजना उपासक यहाँ छ, नामहरू लेखेको छ। ल यसरी चाहिँ यहाँ छ अनन्त गुणवान हैन बा आशा शाक्य, आशा शाक्य हखा यल, उहाँ चाहिँ दिवंगत हुनुभएको 6 महिना हैन पुगेको पुण्यतिथिलाई लिएर उहाँको सुगति र निर्वाण कामना गर्दै त्रिबोधि विपश्यना ध्यान केन्द्रमा एक सेट खाट दान स्वरूप रु 25,000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। लक्ष्मी देवी शाक्य हखा टोल यल भनेर यहाँ चाहिँ लेखिएको छ। उहाँ उपासिका पनि हाम्रो अनागारिका चारुज्ञानी गुरुमाको आमा नै हुनुहुन्छ। उहाँ आशा शाक्य चाहिँ उहाँको बुबा बित्नु भएको चाहिँ 6 महिना पुगेको पुण्यतिथिलाई चाहिँ उद्देश्य राखेर सुगति निर्वाण कामना गरेर एक सेट खाट दान गर्नुभएको छ। यो पुण्यको आनुभावले दिवंगत आशा शाक्य उपासकलाई परलोक जीवनमा केही अभाव नहोस्, परिपूर्ण परिपूर्ण होस्, मार्गफल निर्वाण धर्म पनि साक्षात्कार होस् भनेर 6 महिनाको पुण्यतिथिमा उहाँको सुगति निर्वाण कामना पनि व्यक्त गर्न चाहन्छु है। यो पनि सकियो। अब केही बाँकी छ कि यहाँ है भनेर, ल केही बाँकी छ भने फेरि भन्टेले चाहिँ अनुमोदन गर्दै गरौँला। आजको लागि चाहिँ यति नै। भवतु सब मङ्गलं। भन्टेको पनि यहाँ चाहिँ पाठ गर्न जानुपर्छ। एक ठाउँमा मान्छेहरू चाहिँ मरिरहेको हुन्छ है, मर्ने ठाउँमा गएर पाठ पनि गर्नुपर्छ। 9 बजे भनेको 9 पनि बजिसकेको भएर अहिलेको लागि चाहिँ यति नै। भवतु सब मङ्गलं। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महाश्री भन्टे लगाएर श्रद्धेय गुरुवर स्यादो पनिता भ्यंस लगाएर सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका विद्यजन भएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जय होस् भन्दै पुण्यानुमोदन चाहन्छु। भवतु सब मङ्गलं। इदं नो ज्ञातीनां होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातीनां होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातीनां होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।